दृष्टिकोण, राय, समग्रमा विचार,
ब्लग, नितान्त व्यक्तिगत विचार।
केन्द्रबिन्दु भिडियो आर्टिकल।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, म पुण्य गौतम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। केन्द्रबिन्दु टेलिभिजन हेरिरहनु हुने आदरणीय दर्शकवृन्दहरू, आज म विश्व हल्लाउने चार नेताहरू डोनाल्ड ट्रम्प, Vladimir Putin, Xi Jinping र किम जोङ उनको विषयमा केही कुराहरू राख्न गइरहेको छु। यो यहाँहरूको जानकारीको निम्ति पनि महत्त्वपूर्ण हुनेछ भन्ने मैले आशा र भरोसा लिएको छु। म सुरु गर्छु डोनाल्ड ट्रम्पबाट। डोनाल्ड ट्रम्प, जसको जन्म 1946 14 जुनमा अमेरिकामा भएको थियो र विश्वलाई आश्चर्यमा पार्दै एउटा बिजनेस टाइकुन सोच्दै नसोचेको अवस्थाबाट अगाडि बढेर बुढ्यौलीमा अमेरिकाको राष्ट्रपति भइसकेपछि संसारका सबै तथ्याङ्कहरू झुटो भएका छन्। तपाईँलाई थाहा छ, सारा विश्वका कर्पोरेट मिडियाहरू, खास गरी CNN, BBC, New York Times, International Herald Tribune, Time लगायत संसारका सबै टप मोस्ट मिडियाहरू डोनाल्ड ट्रम्पको खिलाफमा थिए। यद्यपि म आफै पनि आइडियोलोजिकल रूपमा डोनाल्ड ट्रम्पसँग सहमति राख्दिनँ, तर डोनाल्ड ट्रम्प एक्लै खडा भएका थिए। एकदम बाहुबली टाइपका, मस्कुलर टाइपका डोनाल्ड ट्रम्पले घोषणा गरेका थिए, म अमेरिकाको राष्ट्रपति हुनेछु। तपाईँलाई थाहा छ, अमेरिकामा सबैभन्दा धनी राष्ट्रपतिको कीर्तिमान यसभन्दा अगाडि जर्ज वासिङटनको खातामा थियो। त्यसलाई तोडेर अनि अमेरिकाको सबैभन्दा बुढ्यौली उमेरमा राष्ट्रपति हुने कीर्तिमान पनि यिनै डोनाल्ड ट्रम्पले राखेको कुरा यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। डोनाल्ड ट्रम्पले भनेका थिए, सामाजिक सञ्जाल मेरो पक्षमा छ, युट्युब छ, ट्विटर छ, फेसबुक छ, म यसैको बलमा, जनताको बलमा म राष्ट्रपति जित्नेछु भनेर उनले हुङ्कार गरेका थिए। हिलरी क्लिन्टनलाई उनले गर्नुसम्म अपमान गरे। हुन त तपाईँहरूलाई थाहा छ, डोनाल्ड ट्रम्पले अब हिलरी क्लिन्टनको विषयमा के भनेका थिए भने अमेरिकामा अहिले पनि लैङ्गिक डिस्क्रिमिनेसन छ भन्ने कुरोको प्रमाण के हो भने अहिलेसम्म अमेरिकाले, बरु नेपालमा हाम्रो महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यू महिला भए पनि राष्ट्रपतिको रूपमा इलेक्टेड हुनुभएको छ, तर अमेरिकाले अहिलेसम्म पनि आफ्नो एउटा सफल फरेन मिनिस्टर भनेर त्यतिखेर इन्टरप्रिटेसन गरेको हिलरी क्लिन्टनलाई जिताउन मन्जुर भएन। त्यसको कारण के होला? हुन त अहिले संसारमा राष्ट्रवादको उभार आएको छ, त्यसको नयाँ रेनेसा पैदा भएको छ। तपाईँलाई थाहा छ, यही राष्ट्रवादको उभारको कारण अहिले ब्रेक्जिट प्रकरणमा थेरेसा मेको उदय भयो र भर्खरै अब उहाँलाई रिप्लेस गर्दै बोरिस जोन्सन पनि आएका छन्। एक मनमौजी रङ्गीन स्वभावका पूर्व पत्रकार बोरिस जोन्सनको विषयमा पनि मैले तपाईँलाई पछि भन्नेछु। जस्तो यही राष्ट्रवादको उभारकै कारण अब तपाईँलाई थाहा छ, फिलिपिन्सको राष्ट्रपति रोड्रिगो डुटर्टे पनि निर्वाचित भएका छन्। टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान यही लहरमा आएका हुन्। अर्को कुरो तपाईँलाई थाहा छ, अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, यद्यपि नरेन्द्र मोदीको नेपाल नीतिको विषयमा हाम्रो ठुलो रिजर्भेसन छ। अब म सिधै डोनाल्ड ट्रम्पको विषयमा जान चाहन्छु। डोनाल्ड ट्रम्प एउटा बिजनेस घरानाको व्यक्ति, मल्टिमिलियनियर, उनको जीवन बडो उतार चढावपूर्ण छ भन्ने कुरो मैले तपाईँलाई भनिरहनु पर्दैन। डोनाल्ड ट्रम्प भनेको अब कहिले उनी WWE को रेस्लिङ प्रतियोगितामा पनि भिडेको देखिन्छ, हलिउडको फिल्ममा पनि अभिनय गरेका छन्, कहिले बिल क्लिन्टनसँग गला जोडेका छन्। तपाईँलाई एउटा कुरा म स्मरण गराउन चाहन्छु, एकचोटि एउटा रमाइलो संयोग भएछ, डोनाल्ड ट्रम्पकै विषयमा ब्याक टु फ्युचर भन्ने एउटा फिल्म बनेको थियो भनेर अहिले हामीले युट्युबमा खोज्यौँ भने पनि त्यो कुरा प्रमाणित हुन्छ। 1989मा रिलिज भएको ब्याक टु फ्युचर पार्ट 2 फिल्ममा डोनाल्ड ट्रम्पलाई बिफ क्याननको चरित्रमा चित्रण गरिएको छ र डोनाल्ड ट्रम्पको उदयलाई त्यतिखेर सङ्केत गरिएको छ। अनि अर्को रमाइलो कुरा के छ भने डोनाल्ड ट्रम्पको विषयमा उहिले एउटा गजबको संयोग, तपाईँहरूले अहिले गएर रोनाल्ड रेगन फाउन्डेसनमा गएर त्यो टाइप गर्नुभयो भने तपाईँहरूले त्यो म्याटर पाउनुहुन्छ। रोनाल्ड रेगनको श्रीमतीले एक दिन एउटा इन्टरभ्यू हेरेछन्। युवा डोनाल्ड ट्रम्प त्यतिखेर तात्तातो बहसमा उत्रिएका रहेछन्। उनले एउटा टेलिभिजनमा अमेरिकाको फ्युचरको विषयमा केही कुरा भनेका रहेछन्। उनी त मनमौजी सन्की, एकदमै आफ्नो मनमा लागेको कुरा एकदम हर्फन मौला टाइपले एक्सप्रेस गर्न सक्ने मान्छे। त्यो देखिसकेपछि मिसेस केनेडी, मिसेस निक्सनले त्यतिखेर तपाईँलाई थाहा छ वाटरगेट काण्ड लगाइसकेपछि रिचर्ड निक्सनको हालत खराब भएको थियो। अनि मिसेस निक्सनमाथि रिचर्ड निक्सनले ठुलो भरोसा गर्थे। अनि पतिलाई उनले भनिछन्, अहिले जस्तो युट्युबको जमाना थिएन, मैले आज यहाँ कहिलेकाहीँ आइरहने एकजना नौजवान केटा डोनाल्ड ट्रम्पको इन्टरभ्यू हेरेँ। मलाई लाग्छ यदि उनले भविष्यमा राष्ट्रपति इलेक्सनमा फाइट गरे भने, जबकि तपाईँलाई थाहा छ त्यतिखेर डोनाल्ड ट्रम्प र राजनीति बिचमा गोरु बेचेको पनि साइनो थिएन, यदि उनले फाइट गरे भने भविष्यमा डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति हुनेछन् भनेर प्रेडिक्सन गरेकी रहेछन्। र गजबको संयोग के छ भने डोनाल्ड ट्रम्पले त्यो चिठी तपाईँले गुगलमा गएर हेर्न पनि सक्नुहुन्छ, मैले स्क्रिनसट पनि राखेको छु। त्यो चिठी ठ्याक्कै डोनाल्ड ट्रम्पलाई लेखेका रहेछन् र डोनाल्ड ट्रम्पले आफू राष्ट्रपतिमा इलेक्टेड भइसकेपछि आफ्नो ट्विटर मार्फत त्यो चिठी पनि सार्वजनिक गरेका थिए। 1987मा लेखेको त्यो चिठी बडो अचम्मको छ। उनले भनेका छन्, मेरो श्रीमतीले भनिन् तिमी यदि इलेक्सन अमेरिकी इलेक्सनमा फाइट गर्यौ भने डेफिनेटली तिमी निर्वाचित हुनेछौ भनेर त्यो चिठी लेखेका रहेछन् र त्यो अर्काइभमा पनि पाइन्छ। अर्को गजबको कुरा के छ भने डोनाल्ड ट्रम्प भनेको उनको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि उनको स्वभाव, उनको रङ्गीन मनमौजी जीवनको विषयमा भन्न सक्दैन। अब पहिलो विवाह उनले गरे, पहिलो विवाह डिभोर्समा परिणत भयो, दोस्रो विवाह पनि त्यस्तै भयो। अहिले मेलानिया ट्रम्पसँग उनको चौथो सम्बन्ध हो। गजबको कुरा के रहेछ भने मेलानिया ट्रम्पको पिता चाहिँ आफैमा कम्युनिस्ट रहेछन्। अनि कम्युनिस्ट रहेछन्। डोनाल्ड ट्रम्पले एक दिन भनेछन् तिम्रो पिता कम्युनिस्ट हो भनिसकेपछि उनले के भनिछन् भने त्यहाँ उनीहरू ढाँट्दा रहन्छन्, उनी युक्रेनसँग सम्बन्धित हुन्। अनि त्यसपछि उनले के भनेकी रहेछन् भने हो मेरो पिता कम्युनिस्ट हो तर म होइन। अनि जब डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिमा निर्वाचित भए त्यसपछि उनको ससुरालाई उक्साउन गएछन्। गजबको संयोग के छ भने जसरी यहाँ छवि पोखरेलको छवि ओझाको ससुरा छविभन्दा कान्छा छन्, त्यसै गरी डोनाल्ड ट्रम्पको ससुरा पनि उनीभन्दा कान्छा रहेछन्। अनि कसै मोटरसाइकल वर्कसप चलाउँदा रहेछन्। अनि मेसेडोनिया भन्ने देशमा, सरी मैले युक्रेन भने मेसेडोनियाको कम्युनिस्ट पार्टीको सदस्य पनि रहेछन्। कसैले गएर भनेछ तिम्रो ससुरा त अमेरिकी राष्ट्रपति भइसके, व्हाइट हाउसमा छन्, किन जाँदैनौ भनिसकेपछि उनले के भनेछन् भने होइन मेरो अब सम्धि, मेरो सम्धि र मेरो विचार दुई नदीको किनारा जस्तो हो, म वामपन्थी हुँ, समाजवादी हुँ, उनी पुँजीवादी हुन्, उनी साम्राज्यवादी हुन्, त्यसकारण यो जरुरी छैन किन भेट्न जानु भनेर यसरी आफ्नो आइडियोलोजिकल रिजर्भेसन राखेका रहेछन्। भन्ने बित्तिकै हामी कहाँ चाहिँ यहाँ गोरु बेचेको साइनो लगाउँदै मेरो फलाना तिलाना ढिस्काना नातेदार छ भनेर अब बिसौँ पुस्ता परको नातालाई पनि कुनै दाहाल, दैलेखमा जन्मिएको दाहालले पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनु हो भने मेरो साख्य अङ्कल हो भनेर आउने देश हो यो। त्यस कारणले गर्दाखेरि अब म निचोडमा तपाईँलाई भन्न चाहन्छु, यसको पोलिटिकल विषयमा अरू दिन जाउँला, उनको पोलिटिकल जीवनको विषयमा। अब उनको जीवनको एउटा अनौठो कुरा के छ भने उनले 6वटा पार्टी फेरेका छन्। कुनै समय उनी अब रिपब्लिकनसँग विश्वास गर्थे, जस्तो त्यतिखेर तपाईँलाई थाहा छ अब रोनाल्ड रेगन जो कलाकारबाट अमेरिकाको राष्ट्रपति भएका थिए, हलिउडको कलाकार, अब उनीसँग पनि उनको हिमचिम थियो, बिल क्लिन्टन पनि सँग पनि थियो, सबै खाले राष्ट्रपतिसँग उनको एक खालको सम्बन्ध थियो। कहिले उनी एकदमै बिजनेसको, अब डोनाल्ड ट्रम्पको टावर छ, ट्रम्प टावर भन्ने, त्यो पनि टाट पल्ट्यो एकचोटि, रियल इस्टेटको कारोबार गर्थे, अनि कहिले उतार कहिले चढाव भइराख्यो। एकचोटि न्युयोर्क टाइमले न्युयोर्कका 10 बेइज्जतीला मान्छेहरूको सूचीमा डोनाल्ड ट्रम्पको नाम 2 नम्बरमा राखेको रहेछ। अनि फोन गरेर उनले के भनेछन् भने म हेर कुनै दिन न्युयोर्कको 10 गतिला मान्छेहरू, इज्जतिला मान्छेहरूमा 1 नम्बरमा मेरो नाम तैँले राख्नुपर्नेछ भनेर च्यालेन्ज दिएछन्। अब कहिलेकाहीँ उनको सम्पत्ति घटाएको, अब उनलाई फोर्ब्सको सूचीमा नसमेट्ने, अनि उनी यति सन्की थिए कि अनि उनले फोन गर्ने रहेछन्। फोन गरेर के भन्थे रे भने थर्काउने रहेछन्, तिमीहरूले मलाई गरिब बनाएर के फाइदा छ, अब म यस्तो मिसन चलाउँछु एक दिन तिमीहरूलाई म गरिब बनाएरै छाड्छु भनेर इख लिने। उनको एउटा मान्यता के छ भने दुश्मनले तपाईँलाई एक ह्याम्बर हान्यो भने तपाईँले 10 ह्याम्बर हान्नुपर्छ भन्ने उनको मान्यता रहेछ। सुरुमा अब उनको महत्त्वाकांक्षा नभड्किने रहेछ। भएछ के भने जर्ज बुस, बुढो बुस, पिता बुस जो खाडी युद्ध ताकाका राष्ट्रपति थिए 90s decade, early 90sमा, अनि उनी गएछन् एक दिन। उनले के भनेछन् भने मलाई उपराष्ट्रपति बनाउनु, सबै समस्याको समाधान म दिन्छु भनिसकेपछि कहिल्यै नहाँस्ने, हाँस्यो भने पानी पर्छ भने जस्तो टाइपका बुढा बुस जो अन्तिममा गएर तपाईँलाई थाहा छ यस्तो हालतमा पुगे कि कसैले गएर once upon a time you were president for our country भनेर कसैले भन्यो भने ओ रियली भनेर भन्थे अरे। त्यस्तो खालको अल्जाइमर्स भएका थिए पछि। र डोनाल्ड ट्रम्पको त्यो कुरा सुनिसकेपछि ती बुढा बुस रातभरि हाँसे रे। अनि भोलिपल्ट उनले सबैलाई के भनेका रहेछन् भने, मलाई जीवनमा यति ठुलो हाँसो लागेको थिएन, मैले हाँसो नै थाम्न सकिनँ, मेरो फ्यामिलीको सदस्यले पनि आज तपाईँलाई के भने भनेर अचम्म माने। भनिसकेपछि के भयो त्यस्तो भनेर सोधेछन्। तपाईँ हाँस्नु हो भने त आज पानी पर्छ भनिसकेपछि अट्टास छोडेछन्। उनले के भनेछन् भने, त्यो छ नि एउटा अलिकति खुस्केट खुस्केट पाराको डोनाल्ड ट्रम्प, त्यो आएर मलाई उपराष्ट्रपति बनाऊ भन्छ भनेपछि सबै ननस्टप 5 मिनट हाँसेछन्। त्यसरी हाँसोमा उडाइँदो रहेछ उनलाई। अनि डोनाल्ड ट्रम्पले इख लिएर एउटा अखबारमा त्यतिखेर भनेका रहेछन्। फेरि डोनाल्ड ट्रम्प भनेको के भने नाम होस् वा बदनाम, गुमनाम कहिले हुनु नपरोस् भन्ने टाइपको मान्छे, सधैँ चर्चामा आइरहनु पर्ने। यतिसम्म कि उनले म फलानाको सेक्रेटरी भनेर आफै आफ्नो सेक्रेटरी बनेर म जोन्सन हुँ भनेर फोन गर्थे अरे अखबारहरूमा, त्यतिसम्म गर्ने होइन माहिर। अब थर्ड वर्ल्ड कन्ट्रीको निम्ति नेता भए जस्तो के, अब फर्स्ट वर्ल्ड कन्ट्रीको निम्ति नेता हुन योग्य हुन् कि होइनन् भन्ने टाइपको। अनि उनले के भनेका थिए त्यो इन्टरभ्यूमा भने, एक दिन म यी बुढा बुस जिउँदा हुँदा हुँदै म अमेरिकाको राष्ट्रपति भएर देखाइदिन्छु भनेका थिए। संयोग बुढा बुस जीवित हुँदाहुँदै उनी अमेरिकाको लागि राष्ट्रपति निर्वाचित भए। सन् 2016मा शपथ गरे, तपाईँलाई थाहा छ। अनि अब कस्तो स्थिति भयो भने जब रिपब्लिकनले पत्याएर अनि उनी डेमोक्रेटसँग लसिए, डेमोक्रेटले पनि हाँसोमा उडाइसकेपछि अनि यो एउटा संसद सदस्य त के सामान्य नगरपालिकाको एउटा सदस्य हुन पनि नालायक मान्छे हो भन्ने तरिकाले उडाइसकेपछि त्यो इखले, इख नभएको सर्प र बिख नभएको सर्प इख नभएको मान्छे काम छैन भन्छन्। त्यो इखले डोनाल्ड ट्रम्प साँच्चै राजनीतिमा हेलिए, रिफर्म पार्टी बनाए। रिफर्म पार्टी बनाएर उनी एकदमै हापकी झाप गरेर चुनाव लड्न तयार थिए, तर उनका केही योग्य सल्लाहकारहरूले तपाईँ जोकर नबन्नुहोस्, कुनै यस्तो दिन आउनेछ तपाईँले अमेरिकी राष्ट्रपतिमा फाइट गर्नुपर्छ, तर त्यो पार्टी भनेको दुईवटा पार्टी मात्रै हो, या त तपाईँ डेमोक्रेट जोइन गर्नुहोस् या रिपब्लिकन भनिसकेपछि उनले डेमोक्रेटलाई हेट गर्न थाले। पछिल्लो समय उनी रिपब्लिकन जोइन गरे, तर पनि उनका प्रतिस्पर्धीहरू कम थिएनन्, कसैले पनि सोचेको थिएनन्। सुरुवातमा त उनी अमेरिकी राष्ट्रपतिको क्यान्डिडेट हुन नै गाह्रो थियो, तर उनी भइदिए। भएर आश्चर्यजनक रूपमा संसारलाई चकित पारेर, जबकि तपाईँलाई थाहा छ सारा एक्जिट पोलहरूले सारा सर्वेक्षणले डोनाल्ड ट्रम्प हारेको देखाएको थियो। मलाई आज पनि सम्झना छ, जुन दिन ट्रम्प बिहानै राष्ट्रपति घोषणा भइसकेका थिए, ठ्याक्कै हाम्रो त्यही दिन वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालजीको नागरिकमा एउटा आर्टिकल छापिएको थियो र लेखिएको थियो, त्यहाँ गजबको पङ्क्ति लेखिएको थियो। सम्भवतः यो लेख छाप्ने बेलासम्म हिलारी क्लिन्टन अमेरिकाको राष्ट्रपति निर्वाचित भइसकेकी हुनेछन् भनेर मलाई अचम्म लाग्यो, जबकि डोनाल्ड ट्रम्प भइसकेका थिए त्यतिखेर। र बरु अब एक हिसाबले भन्दाखेरि चीनको एउटा बाँदरको भविष्यवाणी साकार भयो, तर दुनियाँका सबभन्दा ठुलो एक्जिट पोल चलाउने संस्थाहरूले फेल खाए। अब मैले यति भनिसकेपछि सायद डोनाल्ड ट्रम्पको विषयमा अर्को कुनै बेला थप जानकारी दिउँला। र डोनाल्ड ट्रम्प अचम्मका मान्छे हुन्, अद्भुत मान्छे हुन्। सुरुमा उनले त्यो पुड्के केटोलाई तल आउँछु भनेर अनेक हिसाबले किम जोङ उनलाई पेलपाल झेलझाल ठेलठाल गर्ने कोसिस गरे, तर पछि आफै सम्झौतामा गए। अब अहिले पनि उनी किमको चिठी हेरेर मन्त्रमुग्ध हुन्छन् रे। यो ट्रम्पको विषयमा म बाँकी कुरा पछि गरौँला।